साल्ट ट्रेडिङ नाम सुन्दा एकदम स्ट्रेट फरवर्ड लाग्छ, नुनसँग सम्बन्धित बिजनेस रहेछ भन्ने बुझिन्छ। हुन पनि एसटिसी इस्टाब्लिस गर्नुको मेन रिजन यही व्यवस्थित गर्न थियो। सुरुवातमा यसको अब्जेक्टिभ एकदमै क्लियर थियो, देशभरि आयोडाइज सल्ट उपलब्ध गराउने। यो केवल व्यापार होइन, पब्लिक हेल्थसँग पनि जोडिएको काम थियो, किनभने आयोडिन डेफिसियन्सी नेपालमा सिरियस इस्यु थियो। त्यसपछि कम्पनीले देशभर डिस्ट्रिब्युसन नेटवर्क बिल्ड गर्न थाल्यो, जुन आजको फाउन्डेसन बनेको छ। समयसँगै नेपालमा अन्य इसेन्सियल गुड्समा पनि सिमिलर प्रब्लम देखिन थाल्यो, सप्लाई अनस्टेबल, मार्केट इम्ब्यालेन्स। त्यसपछि कम्पनीले ग्रेजुअली आफ्नो स्कोप विस्तार गर्न थाल्यो। पहिले फुड कमोडिटिज, चिनी, चामल, खानेतेल, चिया र पछि फर्टिलाइजर, जुन कम्पनीको इभोल्युसनमा मेजर टर्निङ पोइन्ट पनि हो।